दाइ हल्लिन्छ कि नचल्ने।
त्यसैले एकताको प्रतीकको पक्षमा प्रश्न गर्नुपर्छ, होइन?
स्वागत नेपाल किन यति अराजक भने? तपाईँ एउटा अधिवक्ता, वरिष्ठ अधिवक्ता, नाम चलेको मानवतावादी मान्छे, काट्छु काट्छु मार्छु भन्ने मान्छे।
विदेशीको पक्षमा प्रश्न गर्ने अराजक हो कि होइन? विदेशीको पक्षमा प्रश्न गर्ने अराजक हो कि होइन? विदेशी दलाललाई उक्साउने पत्रकार पत्रकार हुन्छ? राजा महेन्द्रका पालामा यस्ता देशद्रोही पत्रकारले देश निकाला गरेका थियो, हो कि होइन? हो कि होइन? त्यसैले एकताको प्रतीकको पक्षमा प्रश्न गर्नुपर्छ।
उपस्थिति छ। आज पृथ्वी जयन्ती होइन, पृथ्वी जयन्ती मनाउनका लागि तपाईँ पनि उपस्थित हुनुभयो, युवा नेता।
पृथ्वी जयन्ती। ल ल, पृथ्वी जयन्तीको सबैलाई शुभकामना।
त्यति नै मात्रै, त्यति भन्ने अहिले अब एउटा चाहिँ भनिदिनु, जस्तो अहिलेको पछिल्लो राजनैतिक सङ्कटहरू छ नि, त्यसमा तपाईँ लागि पर्नु भएको छ
हजुर, योभन्दा ठुलो कुरा के छ? पृथ्वी पथलाई अँगालेपछि मुलुकको राजनीतिक सङ्कट मोचन हुन्छ, त्यसैको दिशामा देशवासी जानुपर्छ।
भनेको यहाँलाई संसद भवनमा हामीले देख्ने कन्फर्म छ।
जनताको साथ निश्चित रूपमा पनि रहन्छ।
अब
नमस्कार, स्वागत छ हजुर।
जय गोरखनाथ। नमस्ते।
के रामजी, ल एकदम
नमस्ते हजुर, नमस्ते नमस्ते। आराम? हस् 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 ल।
स्वागतम है हजुर, स्वागतम
जय गोरखनाथ टोली जस्तो लाग्छ।
स्वागतम।
समानुपातिकको एक नम्बरमा पर्दै गर्दाखेरि पिछडिएको क्षेत्रबाट अधिवक्ता पनि र पार्टीकै सहमहामन्त्रीको पद पनि सम्हालिरहनु भएको व्यक्तित्व भएको हुनाले त्यहाँ पार्टीभित्र पछिल्लो पटक चाहिँ एक खालको विवाद भयो होइन समानुपातिकको विषयमा, यो चाहिँ खास के होला जस्तो लाग्छ?
होइन, अब पार्टीले गरेको निर्णयलाई मानेर जानुपर्छ होइन। अब त्यो कतिपय सबै मान्छेको एउटै सोच हुँदैन। अब पार्टी प्रजातन्त्र र दलीय प्रणालीमा सर्टेन यसका मापदण्डलाई चाहिँ नि मान्नुपर्छ मान्छेले। अब त्यो अहिले तरल राजनीतिक परिस्थितिमा सबैले आफ्नो किसिमको विमति राख्ने अब त्यो हुन्छ, तर अलिकति बेसी भयो यहाँ, त्यो हुनु जरुरी थिएन।
ए
पार्टीले निर्णय गरिसकेपछि आत्मसात गर्नुपर्छ।
पार्टी कार्यालयमा विरोध भयो, झन्डै एक खालको चाहिँ झडपको स्थिति नै भयो, प्रहरी नै आउनु पर्यो।
होइन, प्रहरी अब त्यस्तो झडप सडप त केही पनि होइन। अब सामान्यतया आफ्नो नाम किन परेन, फलानु किन पर्यो, यो सामान्यतया यस्तो त प्रत्येक पार्टीमा भइराखेकै छ। अलिकति मिडियाबाजी चाहिँ बेसी भयो।
यो राष्ट्र बचाउने नेपाली सेनाको एउटा सिपाही हो। मुलुकभित्र नै आम नेपाली जनताहरू मिलेर नि यो देश पुर्याउनका लागि हाम्रा अहिले
मलाई के स्वागत गर्नुपर्छ भन त?
देशभक्त देशप्रेमीहरू एकता भएर अगाडि आउनुहोस्। अब।
स्वागत नेपाल किन यति अराजक भने? तपाईँ एउटा अधिवक्ता, वरिष्ठ अधिवक्ता, नाम चलेको मानवतावादी मान्छे, काट्छु काट्छु मार्छु भन्ने मान्छे।
विदेशीको पक्षमा प्रश्न गर्ने अराजक हो कि होइन? विदेशीको पक्षमा प्रश्न गर्ने अराजक हो कि होइन? विदेशी दलाललाई उक्साउने पत्रकार पत्रकार हुन्छ? राजा महेन्द्रका पालामा यस्ता देशद्रोही पत्रकारले देश निकाला गरेका थियो, हो कि होइन? हो कि होइन? त्यसैले एकताको प्रतीकको पक्षमा प्रश्न गर्नुपर्छ, हो कि होइन? यो अराजक होइन, अराजक हो कि देशभक्ति हो? देशभक्ति अराजक हुन्छ?
भनेपछि तपाईँहरूको पक्षमा प्रश्न गरेन भने तपाईँले देश निकाला गर्ने हो।
राष्ट्रियता अराजक हुन्छ?
स्वागतजी,
तपाईँलाई प्रश्न गर्ने भने चाहिँ देशद्रोही होइन त्यसो भए?
राष्ट्रियता अराजक हुन्छ?
स्वागत नेपाल,
भनेपछि तपाईँको
विदेशी दलालको पक्षमा प्रश्न गर्यो भने त्यो विदेशी दलाल हुन्छ, हो कि होइन?
स्वागत नेपाल, स्वागत नेपाल, please listen me, listen me please. स्वागत नेपाल,
तपाईँहरूको पक्षमा
देशको पक्षमा प्रश्न गर्नुपर्छ, हो कि होइन?
भनेपछि तपाईँहरूको पक्षमा प्रश्न
तपाईँको देश
तपाईँलाई प्रश्न गर्ने
गरेन भने देश निकाला गर्नुहुन्छ होइन त?
निर्माणमा विदेशीले हस्तक्षेप गर्दाखेरि पत्रकार कसो गर्छन्?
स्वागत नेपाल प्लिज।
यहाँ विदेशीको कलो खाएर प्रश्न गर्ने, हो कि होइन?
स्वागत सर, स्वागत सर, स्वागत सर,
देश विरोधी प्रश्न हुन्छ? धन्यवाद यहाँहरू सबैलाई।
भनेपछि
देश
स्वागत सर, स्वागत सर, स्वागत सर,
तपाईँको पक्षमा प्रश्न गर्नु पर्ने होइन?
अब गर्नुपर्छ
स्वागत सर, एन्सर दिनुहोस्,
स्वागतजी, एन्सर दिएर जानुहोस्, एन्सर दिएर जानुहोस्।
देशका लागि, देशका लागि। त्यसैले देश बचाउनका
एन्सर दिनुहोस् सर,
लागि पृथ्वीनारायण शाहले
एन्सर दिनुहोस् सर।
भनेपछि हामीले तपाईँको पक्षमा प्रश्न गर्नु पर्यो।
एकछिन, देश बचाउनका लागि एकछिन, देश बचाउनका लागि एकछिन, होइन, देश बचाउनका लागि पृथ्वीनारायण शाहले काटेको कुरा गलत हो।
तपाईँ राजावादी नहुँदै तपाईँसँग दसौँ पटक मैले इन्टरभ्यू गरेको छु सर। तपाईँ राजावादी नहुँदै तपाईँसँग सयौँ इन्टरभ्यू गरेको छु मैले।
देश बचाउन पृथ्वीनारायण शाहले काटेको कुरा गलत हो, हो कि होइन?
तपाईँ पनि हिजो सञ्चारकर्मी हुनुहुन्थ्यो, तपाईँ पनि हिजो सञ्चारकर्मी हुनुहुन्थ्यो।
हो। त्यसो भएको हुनाले विदेशी दलालहरू मुर्दाबाद, राजतन्त्र जिन्दाबाद, राज संस्था जिन्दाबाद, विदेशी दलाल मुर्दाबाद, एमसीसीका दलाल मुर्दाबाद।
स्वागत सर, तपाईँ पनि हिजो सञ्चारकर्मी हुँदा प्रश्न गर्नुहुन्थ्यो। जुन
हो यो देशभक्ति।
अहिले प्रश्नदेखि किन भाग्नु भएको त हौ?
प्रश्न एन्सर कति जान्नुभयो तपाईँ? अनि
के प्रश्न सोध्नु भएको थियो सर? बताइदिनु।
होइन, उहाँले के काट्छु के के भन्नुहुन्थ्यो।
होइन।
श्यामबहादुर शाही सहमहामन्त्री राप्रपाबाट हुनुहुन्छ र अब आसन्न निर्वाचनमा समानुपातिकतर्फ एक नम्बरमा उहाँको नाम छ, अधिवक्ता पनि हुनुहुन्छ।
स्वागत छ है हजुर, स्वागत छ, स्वागतम।
यहाँलाई स्वागत छ, नमस्कार।
धन्यवाद।
अब आज चाहिँ पृथ्वी जयन्तीका दिन तपाईँ स्वागतका लागि यहाँ बस्नु भएको छ।
त्यो हाम्रो जिम्मामा पर्दैन। स्वाति थापा
अब तपाईँलाई एक नम्बरमा राप्रपाले जुन स्थान दियो, रेस्पेक्ट गर्यो भनौँ होइन, पिछडिएको क्षेत्रबाट, हजुरको क्षेत्र नै पिछडिएको क्षेत्र सुदूरपश्चिम
हो, त्यो एउटा मात्रै आएको छ अहिलेसम्म।
अछाम।
अछाम जिल्ला, कस्तो अनुभूति भइरहेको छ अहिले?
मामा यसो सुन्नु न, तिमीहरूले पढ्दैन स्वाति
ठिक छ, देशको अवस्था चाहिँ नि बडा नाजुक छ। देशको अवस्था देख्दा चाहिँ नि साह्रै दुःख लागिरहेको छ।
स्वागत है हजुर, स्वागत।
राजनीति स्थिरता छैन, जनतामा शान्तिको अमन चैन छैन होइन, देशको आर्थिक विकास डामाडोल छ। यो सबै कुराले गर्दाखेरि खुसी हुने ठाउँ त छैन, तर पनि अब चुनाव निकास नभए पनि देश चुनावको लागि अगाडि बढिसकेको छ।
जाने हजुरहरूको जिम्मा।
त्यसको निम्ति अब प्रजातान्त्रिक पार्टी भएकोले चुनावलाई अवलम्बन त गर्नु पर्यो।
कति छिटो आगो लिन आएको हजुर।
भनेको थ्रेस होल्ड कट्ने बित्तिकै तपाईँ चाहिँ माननीय सांसद हुनुहुने भयो।
अब राष्ट्रिय पार्टी हो, राष्ट्रिय प्रजातान्त्रिक पार्टी, थ्रेसोल्डको त कुरै भएन नि होइन।
स्वागत छ है हजुर, स्वागत छ। ल
अहिले जनताको आकर्षण पनि राप्रपामा छ होइन, जनलहर नै राप्रपा छ।
छ
राप्रपाभन्दा विकल्प अब अरू खोजेर हिँड्ने त कुनै अर्थै छैन।
भनेको यहाँलाई संसद भवनमा हामीले देख्ने कन्फर्म छ।
जनताको साथ निश्चित रूपमा पनि रहन्छ।
अब समानुपातिकको एक नम्बरमा पर्दै गर्दाखेरि पिछडिएको क्षेत्रबाट अधिवक्ता पनि र पार्टीकै सहमहामन्त्रीको पद पनि सम्हालिरहनु भएको व्यक्तित्व भएको हुनाले त्यहाँ पार्टीभित्र पछिल्लो पटक चाहिँ एक खालको विवाद भयो होइन समानुपातिकको विषयमा, यो चाहिँ खास के होला जस्तो लाग्छ?
स्वागत छ है हजुर, स्वागत
होइन, अब पार्टीले गरेको निर्णयलाई मानेर जानुपर्छ होइन।
स्वागतम, स्वागतम, ल स्वागतम,
अब त्यो कतिपय सबै मान्छेको एउटै सोच हुँदैन। अब पार्टी प्रजातन्त्र र दलीय प्रणालीमा सर्टेन यसका मापदण्डलाई चाहिँ नि मान्नुपर्छ मान्छेले।
ल स्वागतम है हजुर, स्वागतम, स्वागत छ है,
अब त्यो अहिले तरल राजनीतिक परिस्थितिमा सबैले आफ्नो किसिमको विमति राख्ने अब त्यो हुन्छ, तर अलिकति बेसी भयो यहाँ, त्यो
स्वागतम, स्वागतम हजुर, स्वागतम,
ए
हुनु जरुरी थिएन। पार्टीले निर्णय गरिसकेपछि आत्मसात गर्नुपर्छ
पार्टी कार्यालयमा विरोध भयो, झन्डै एक खालको चाहिँ झडपको स्थिति नै भयो, प्रहरी नै आउनु पर्यो।
स्वागतम हजुर,
होइन। प्रहरी अब त्यस्तो झडप सडप त केही पनि होइन। अब सामान्यतया आफ्नो नाम किन परेन, फलानु किन पर्यो, यो सामान्यतया यस्तो त प्रत्येक पार्टीमा भइराखेकै छ।
स्वागतम हजुर,
अलिकति मिडियाबाजी चाहिँ बेसी भयो,
मिडियाबाजी बढी भयो भन्ने तपाईँको।
स्वागतम है, स्वागतम,
अब नेपाली काङ्ग्रेसमा पनि निर्णय गर्ने चाहिँ सीमित नेताहरूले गरे, त्यसकारण भनेर अहिले विद्रोह भइरहेको छ, दोस्रो महाधिवेशन भइरहेको अवस्था छ, त्यहाँबाट पार्टी फुट्ने सम्भावना
स्वागतम है हजुर, स्वागतम,
होइन। सबै पार्टीको उसमा अन्तर्द्वन्द्व त छ नि, तर पनि के भने प्रणाली, प्रजातान्त्रिक प्रणालीभित्र
हो।
स्वागत छ है हजुर, स्वागत छ,
पार्टीगत चाहिँ नि आचरण विचारमा बस्नुपर्छ भन्ने मेरो मान्यता हो। त्यो अलिकति ऊ भयो, बढी भयो।
कतै राप्रपामा पनि उच्च ओहदाका मात्रै केही सीमित व्यक्तिहरूले निर्णय गरेको भन्ने हो।
छैन छैन, त्यस्तो केही पनि छैन। प्रजातान्त्रिक प्रक्रियाबाट उम्मेदवारी टुङ्ग्याएको हो पार्टीले। व्यक्तिको चाहिँ नि एकाधिकार यो पार्टीमा परेको छैन। त्यो बेकार हावादारी प्रचार प्रसार हो।
अब पूर्व माननीय तपाईँका पार्टीका नेता ज्ञानबहादुर शाहीले विशेष गरेर विरोध जनाउनु भएको अवस्था छ। ज्ञानबहादुर शाहीलाई तपाईँको केही भन्नु छ, सन्देश केही छ उहाँलाई?
छैन। अब चाहिँ नि पार्टीको चाहिँ नि सांसद, पार्टीको प्रवक्ता होइन, अहिलेको लोकप्रिय नेता, ऊ त पार्टीमा चाहिँ नि अहिलेको सर्वाधिक लोकप्रिय नेता हो। अब उसले चाहिँ नि माननीय पनि अब आफ्ना विचारहरू दलीय आचरणमा राख्नुपर्ने हुन्छ। त्यो चाहिँ अलिकति
दलीय आचरणभन्दा बाहिर कोही नजाउन् भन्ने यहाँको सुझाव छ।
भन्ने मेरो सुझाव छ।
अब
स्वागतम हजुर,
फागुन 21 गते चुनाव छ, चुनावको तयारी के कस्तो हुँदैछ पार्टीभित्र?
एकदम व्यापक रूपमा छ पार्टी, पूर्ण रूपमा तयारी हालतमा अगाडि बढिसक्यो चुनावको लागि।
चुनावको लागि अगाडि बढिसक्यो।
एकदम एकदम। अब पहिलो मुलुकको पहिलो पार्टी हुने योजनामा राप्रपा अगाडि बढाएको छ।
अब पहिला चाहिँ मुलुकको पहिलो पार्टी हुने दाबी गर्नुहुन्छ सहमहामन्त्री हुन्छ।
एकदम एकदम।
अब अन्तिममा चाहिँ जस्तो चुनावी गठबन्धनको विषय केही निर्णय भएको छ?
अहिलेलाई यति नै।
गठबन्धन हुन्छ हुँदैन, एकल जान्छ?
छैन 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 छैन, राप्रपा सिङ्गल जित्छ, पहिलो पार्टी बन्छ।
हस्, धन्यवाद।
दाजु हस्, thank you है।
जेनजी युवा नेता रवि किशोर हमालको पनि यतिखेर उपस्थिति छ।
स्वागत है हजुर, स्वागत। ए पासा स्वागतम, स्वागतम।
दाजु
अरे जेनजी, ल
ल
नमस्कार।
ल नमस्कार सबैलाई, स्वागत है।
ल दुई शब्द दिएर जानु त।
सरी
भन्नु त के हो?
अब आज पृथ्वी जयन्ती होइन, पृथ्वी जयन्ती मनाउनका लागि तपाईँ पनि उपस्थित हुनुभयो, युवा नेता।
पृथ्वी जयन्ती। ल ल, पृथ्वी जयन्तीको सबैलाई शुभकामना।
त्यति नै मात्रै, त्यति भन्ने अहिले।
हजुर, योभन्दा ठुलो कुरा के छ?
अब एउटा चाहिँ भनिदिनु, जस्तो अहिलेको पछिल्लो जस्तो राजनैतिक सङ्कटहरू छ नि, त्यसमा तपाईँ लागि पर्नु भएको छ,
पृथ्वी पथलाई अँगालेपछि मुलुकको राजनीतिक सङ्कट मोचन हुन्छ, त्यसैको दिशामा देशवासी जानुपर्छ।
त्यति नै हो।
हो।
हस्, धन्यवाद।
स्वागतम है हजुर, स्वागतम, एकदम स्वागत दाजु, स्वागत छ। ठिक छ। ओ।
स्वागत छ। खोइ स्वागत, स्वागतम है हजुर, स्वागतम। दमन गुरु स्वागत।
प्यारा देशवासीहरू,
ल स्वागत हजुर, स्वागत। 200% साझा हामी यहाँ आएकोलाई स्वागत गर्छौँ, हाम्रो अरू कुरै छैन। काङ्ग्रेसको ब्याज लाएर आउनु भएको छ एकजना, गजब छ, के फरक पर्यो, पाल्नु स्वागत छ, हामी निम्ता गर्छौँ भनेर। ल स्वागतम हजुर, स्वागतम। ल स्वागतम,
नमस्ते हजुर, नमस्ते नमस्ते।
नमस्कार नमस्कार हजुर।
आराम? हस् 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 ल।
स्वागतम है हजुर, स्वागतम। जय गोरखनाथ टोली जस्तो लाग्छ। स्वागतम, पाल्नु।
नेपाललाई।
हजुर हजुर।
ल आज पृथ्वी जयन्ती एकदम नेपाली पोसाकमा पृथ्वी जयन्ती मनाउन आइपुग्नु भएको छ।
एउटा कुरा यस्तो छ, यो राष्ट्र बचाउने नेपाली सेनाको एउटा सिपाही हो। यो देश बचाउनुपर्छ भन्ने हामी अहिले पृथ्वी पथमा जानुपर्छ।
सल्लाह गरेर
प्रचण्डले भने नि प्रचण्ड पथ भन्थे, अब पृथ्वी पथले गर्दा श्री 5 बडो महाराज धीराज पृथ्वी नारायण शाहले आर्जेको मुलुक हो। यो मुलुकभित्र नै आम नेपाली जनताहरू मिलेर नि यो देश बनाउनको लागि हाम्रो अहिले
मलाई के स्वागत गर्नुपर्छ
होइन, घरभित्रको स्वागतजीको कार्यक्रममा स्वागतजीलाई स्वागत छ। ल welcome, पाल्नुहोस्, welcome है।
यो भव्य र सभ्य जुन कार्यक्रम छ, अहिले राष्ट्रवादीहरू एकता हुनुपर्छ भन्ने हाम्रो भनाइ हो। यो व्यथितिको विरुद्धमा लड्नको लागि तमाम नेपालीहरू र म सेनाको एउटा हुँ है, म सेनाको मान्छे हुँ र सबैलाई, सबै नेपालीलाई के आमन्त्रण गर्छु भने देशभक्त देशप्रेमीहरू एकता भएर अगाडि आउनुहोस्। अब समय ढिलो भयो, समय एकदम ढिलो भइसकेको छ। त्यसो भएर हामीले भन्ने एउटै कुरा के छ भने यो व्यवस्था बचाउने जस्तो राजा 2047 सालको संविधानसहितको राष्ट्र संस्था पुनर्स्थापना गरौँ भनेर हामी लागेका छौँ। राजाले श्रीपेद र राजतन्त्र छोडिदिए त जनताको नासो छोडेको थियो, तर आज के भयो त, जनताले के पाए त भन्दाखेरि यही हो।
मेरो असली परिचय चाहिँ अग्नि शमशेर, तर मलाई सबैले अहिले चाहिँ मेरो आध्यात्मिक परिचय चाहिँ म योगीराज कैलाश भनेर चिनिन्छ।
विशेष गरेर आज बाडा महाराज धिराजको जयन्ती भनेर चिनिन्छ पृथ्वीनारायण शाह।
आज
त्यसै हजुर, त्यही सम्बन्धी दुई शब्द राखौँ न।
अवश्य आज इतिहासकै असाध्यै महत्त्वपूर्ण दिन हो। एउटा समय थियो, त्यो समय असाध्यै एकदमै के अरे चाहिँ नेपाल यो भूमिको लागि त्यो कष्टकर समय थियो। जतिखेर हाम्रो यो नेपाल अधिराज्य 55वटा साना साना भुरे टाकुरे राज्यहरूमा टुक्रिएको कमजोर अवस्थामा थियो। अनि एकअर्कामा एउटा रुखको लागि, एउटा कुवाको लागि, एउटा पानी धाराको लागि यहाँ काटमार गरेर बस्थे। त्यही बेलामा मौका छोपेर जतिखेर इस्ट इन्डिया कम्पनीको नाउँमा सिङ्गो के अरे चाहिँ इन्डियालाई खाइसकेको त्यो जुन बेलायती अनि त्यो कमजोर साना राज्यहरूलाई त्यो बेलामा चाहिँ अनि यहाँ आक्रमण के अरे चाहिँ गर्दै थियो। त्यो बेलामा अनि पृथ्वीनारायण शाह जसले सुझबुझको साथ कि जब यो साना राज्यहरूलाई एकीकरण नगरेसम्म हामी उनीहरूसँग भिड्न पनि सक्दैनौँ र हामी एक आपसमा जुधेर र के अरे चाहिँ बैरीहरूको आक्रमणमा परेर हामी सिद्धिन्छौँ भन्ने कुरालाई उहाँले बेलैमा बुझिबक्स्यो। त्यस कारणले अनि उहाँले चाहिँ अनि उहाँको त्यो विवेक लगाएर अनि सबैलाई चाहिँ उहाँले चाहिँ एउटा मालामा के अरे चाहिँ गाँस्नलाई त्यो साना दुःखले आर्जिएको होइन, त्यो असाध्यै के अरे चाहिँ कठिन त्यो अचानोमा त्यो खुकुरीको धारमा आफ्नो के अरे चाहिँ यो गर्दन राखेर उहाँले चाहिँ अनि धेरै के अरे चाहिँ विवेक र बुद्धि के अरे चाहिँ उहाँले लगाएर सुझबुझको साथ चाहिँ नेपाललाई एकीकरण गरिबक्सेर अनि त्यो बैरीहरूको टाउको के अरे चाहिँ छेदेर अनि बचाएको यो नेपाल अधिराज्य होइन, 55वटा साना राज्यहरूलाई एकीकरण गरेर बनेको यो नेपाल अधिराज्य हो। अनि जसको कारणले गर्दाखेरिमा तपाईँ र मैले नेपाली नागरिकता पाएका छौँ। हामी नेपाली यो माटोमा, यो भूमिमा, नेपाली जग्गामा हामी लाल पूर्जा, हामी के अरे चाहिँ एउटा जग्गाको के अरे चाहिँ अब एउटा हकवाला बनेका छौँ। एउटा नेपाली भनेर जुन पहिचान छ तपाईँ र मेरो, यो उहाँको then हो। यदि नेपाली एकीकरण नभइदिएको भए सायद तपाईँ र म आज नेपाली भनेर चिनिन नपाउने अवस्था पनि हुन सक्थ्यो। किनभने कैयन देशहरू मै हुँ भन्ने शक्तिशाली राष्ट्रहरू पनि अनि कसैको न कसैको उपनिवेश बनिसकेको अवस्था थियो। नेपाल मात्र एउटा यस्तो देश हो जो इतिहासमा कहिले पनि उपनिवेश बनेको छैन। त्यसकारणले यो कुरामा हामी गर्व गर्नुपर्छ हैन। सबै जातलाई, सबै धर्मलाई, सबै सम्प्रदायलाई मिलाएर, सबै क्षेत्रलाई मिलाएर कस्तो के एउटा वैज्ञानिक ढङ्गबाट तपाईँको यो नेपाल अधिराज्य निर्माण भएको छ। यो मानेमा हामीले उहाँलाई त हामीले त एउटा के अरे चाहिँ सधैँ हामीले हाम्रो ताज बनाएर हामीले पूजा गर्न सक्नुपर्छ। नेपालीले यदि नेपाली हुनुमा गर्व गर्छौँ भने, यदि नेपाली हुनुमा हामीलाई एकदम असाध्यै के अरे चाहिँ प्रेम छ, हामीलाई माया छ, हामीलाई गर्व छ भने पृथ्वीनारायण राष्ट्र निर्मातालाई हामीले हरेक दिन अनि दियो प्रज्वलन गरेर पूजा गर्न सक्नुपर्छ। अनि यो दिनलाई देशव्यापी बनाउन सक्नुपर्छ। यो दिनलाई हामीले विश्वव्यापी गराउन सक्नुपर्छ। तपाईँहरूलाई थाहा छ कि छैन, बडा महाराज धीराज पृथ्वीनारायण शाहको विषयमा क्यानाडा र अमेरिका, जर्मन र जापानको के अरे चाहिँ विश्वविद्यालयमा समेत पढाइ हुन्छ हैन। उहाँको विचारको यति कदरका साथ अनि के अरे चाहिँ तपाईँको युवाहरूलाई, बालबालिकाहरूलाई विश्वविद्यालयमा तपाईँको पाठ्यक्रमै के अरे चाहिँ राखेर पढाइन्छ। तर नेपालमा तपाईँको नेपाली नागरिकता लिएर अनि पृथ्वीनारायणलाई थुक्ने र पृथ्वीनारायणको तस्बिरहरू च्यात्नेहरू पनि तपाईँ र मैले देखिराखेका छौँ। यो अर्थमा मैले साङ्केतिक भाषामा भन्छु कि तपाईँ हामी अब सतर्क हुने बेला आयो कि हाम्रो राष्ट्र निर्माताको तपाईँको शालिग ढालिराख्दाखेरिमा जो के अरे चाहिँ नेपालको थिएन, नेपालको विचार र माटोसँग सम्बन्ध नै राख्दैन, न गाई बेचेको साइनो न भैँसी बेचेको साइनो, तपाईँको जर्मनको मार्क्स र के अरे चाहिँ चाइनाको अनि माओ, अनि के अरे चाहिँ तपाईँको इन्डियाको के अरे चाहिँ गान्धी र तपाईँको के भन्छ त्यो रसियाको के अरे चाहिँ लेनिन पढाइन्छ यहाँ, जसले तपाईँको के अरे चाहिँ हजारौँ लाखौँ निर्दोष नेपालीहरूको हत्या गर्यो, त्यसको विषयमा आज पढाइन्छ। यसो भएको हुनाले तपाईँ र मैले अब यो माटोलाई बुझ्ने बेला आयो, यो हावा पानीलाई तपाईँ र मैले नजिकबाट अब अध्ययन गर्ने बेला आयो कि जबसम्म तपाईँ र मैले नेपाल अधिराज्यको निर्माता, राष्ट्र निर्माता पृथ्वीनारायण शाहको विचारलाई जान्दैनौँ, उहाँको त्यो दिव्य उपदेशलाई हामीले बुझ्दैनौँ र अध्ययन गर्दैनौँ, तबसम्म नेपाल सुरक्षित हुन सक्दैन, नेपालीको रक्षा पनि हुन सक्दैन, अनि नेपाल सिङ्गो देशको पनि संरक्षण पनि हुन सक्दैन। यो भएको कारणले गर्दाखेरिमा हामी अब पृथ्वीनारायण शाहको विषयमा उहाँको दिव्य उपदेश अक्षरश तपाईँ र मैले अध्ययन गर्न आवश्यक छ। त्यसलाई हाम्रो जीवनकालमा नै, अहिले नै अनि हाम्रै पालामा लागू गर्नुपर्छ।
भन्ने सिद्ध भइसकेको छ। त्यसो भएर आम नेपाली जनताहरू काठमाडौँ, भक्तपुर, ललितपुर उठेको दिन देश धेरै 24-27 घन्टामा जेनजीले परिवर्तन गर्यो भने देशभक्तले 10 घन्टामा परिवर्तन गर्दैछ भन्ने कुरा मैले बुझेको छु। त्यसो भएर होइन, तयारी त अब हुन्छ नै।
भनेको त्यस्तो तयारी भइरहेछ फेरि।
अब यो देश बचाउने भने कङ्ग्रेस, एमाले, माओवादी, राप्रपा, रासपा चाहे जोसुकै हुन्, राष्ट्रिय झन्डा बोकेर तपाईँहरूलाई आउनुहोस्, यो देशको माया छ भने। होइन भने विदेशीले, अहिले विदेशीले आइएनजिओबाट बनेको जुन सरकार छ नि, यो सरकारले गतिविधि दिन सकेन र भाइ बहिनी बालबालिकाहरूलाई पनि न्याय दिन सकेन। न्याय दिन नसक्नु भनेको यो सरकार भनेको अहिले विदेशीको आइएनजिओबाट बनेको सरकार हो। यो सरकारलाई हामी आवश्यक पऱ्यो भने कुर्सीबाट तान्न तयार भइसकेका छौँ। त्यसो भएर तपाईँले नेपालको इतिहासमा पृथ्वीनारायण शाहले जस्तो नाम राख्नुहुन्छ भने सुशीला आमा तपाईँले अब एउटा कार्य के गर्नुपर्छ नि, इतिहासमा नाम राख्ने हो भने तपाईँले नि जेनजीको माग पुरा गर्नुहोस्, त्यसपछि राजाको अभिभावकको रूपमा राज संस्था पुनर्स्थापना गर्नका लागि पहल गर्नुहोस्, अनि मात्र यो देश बच्छ, नभए बच्दैन।
हस्, सुशीलामा आउनुभयो।
हस्, धन्यवाद।
यो विशेष दिनको शुभकामना व्यक्त गर्नका लागि उपस्थित हुने क्रम जारी छ। जनता र राजाले एकीकरण गरेर निर्माण गरेको नेपाल राष्ट्रको समग्र हितलाई आत्मसात गर्दै सबल राष्ट्र बनाउने महान कार्यमा सबैलाई जुटाउँ र नेपाललाई फेरि उठाउँ। श्री गोरखनाथले हामी सबैलाई सद्बुद्धि दिउन्। श्री 5 महाराज धीराज ज्ञानेन्द्र वीर विक्रम शाहदेव सरकारले 304औं पृथ्वी जयन्तीको उपलक्ष्यमा दिनुभएको यो सन्देशको मैले अन्तिम पंक्ति तपाईँहरूलाई पढेर सुनाएँ। पक्कै पनि आजको यो विशेष दिनले त्यो भावना जागृत गर्नेछ भन्ने मैले विश्वास लिएको छु।
कार्कीज्यू उपस्थित हुनुहुन्छ। त्यसै गरी उहाँको सुपुत्र अनुज कार्कीज्यू पनि उपस्थित हुनुहुन्छ। उहाँहरूलाई पनि हामी हार्दिक स्वागत गर्दछौँ।
यता उहाँ गएर खिच्नु त साइडबाट होइन, अलि साँग्रोबाट उ त्यो लेडिजहरू लिएर आउनु, यहाँबाट खिच्नु, यहाँबाट। ओके, अझै पछाडि जानु।
म ठ्याक्कै अलिक अगाडि आउँछु र फुल गर्छु।
यता पछाडि हेरेर, यता पछाडि अलिकति ग्याप राखिदिनु, हजुर अलिकति ग्याप राखिदिनु।
पछाडि हेरौँ है, पछाडि अलिक।
होइन, यहाँ आएपछि त मिल्दैन, छेकिहाल्छ तपाईँलाई। अब एकचोटि लिनै हाल्नु।
ल यहीँबाट अगाडि नबढ्नु ल, हामीले दिइराखौँ।
जाउँ त, आउनु।
यति गर्नुभएछ त सकिहाल्यो।
उता जानु न, यता भ्याम, उता उता जानु।
आदरणीय राष्ट्रप्रेमी महानुभावहरू, यतिखेर हामी बीचमा नेपाल सरकारका सम्माननीय प्रधानमन्त्री श्री सुशीला कार्कीजी उपस्थित हुनुहुन्छ र उहाँले अहिले भर्खरै राष्ट्र निर्माता श्री पाँच बडा महाराज धीराज पृथ्वीनारायण शाहको फोटोमा पुष्पगुच्छ अर्पण गरिसक्नु भएको छ।
सम्माननीय प्रधानमन्त्री सुशीला कार्कीज्यू आजको यस कार्यक्रममा उहाँको गरिमामय उपस्थिति भएको छ। म सम्माननीय प्रधानमन्त्रीज्यूलाई करतल ध्वनिले स्वागत गरिदिनु हुनको लागि म हार्दिक अनुरोध गर्दछु।
पृथ्वीनारायण शाहको 304औं पृथ्वी जयन्तीको उपलक्ष्यमा उहाँले एउटा सामाजिक सञ्जालमा एउटा स्ट्याटस लेख्नु भएको छ। म त्यो पढेर सुनाउन गइरहेको छु। श्री पाँच बडा महाराज धीराज पृथ्वीनारायण शाह सहित यो एकीकृत राष्ट्र निर्माणमा योगदान गर्ने प्रत्येक वीर योद्धाहरूमा हार्दिक श्रद्धा सुमन। पृथ्वी जयन्ती तथा राष्ट्रिय एकता दिवसले सिङ्गो मुलुकलाई सुन्दर, शान्त र एकताबद्ध राख्न हामी सबैलाई प्रेरणा मिलोस्। यो सम्माननीय प्रधानमन्त्रीज्यूको यो शुभकामना सन्देश थियो। त्यसै गरी हामी बीचमा नेपाल सरकारका माननीय सञ्चार मन्त्री श्री जगदीश खरेलजी उपस्थित हुनुहुन्छ। कृपया उहाँलाई जोरदार तालीले स्वागत गरिदिनुको लागि हार्दिक अनुरोध गर्न चाहन्छु।
स्वागतम हजुर।
म बाहिर थिएँ, अहिले यतै यही हो, यतैबाट हो। यति बेला हामीसँग राष्ट्रिय प्रजातन्त्र पार्टीका युवा नेता हुनुहुन्छ, उहाँसँग कुराकानी गर्छौँ। नमस्कार, स्वागत गरेँ।
धन्यवाद।
तपाईँहरू राजा ल्याउने ल्याउने भन्नुभएको छ, पृथ्वी जयन्ती पनि मनाउने यहाँ चियापान कार्यक्रम गर्नुहुन्छ, प्रधानमन्त्रीलाई बोलाउनुहुन्छ, तर तपाईँहरू कहिले पनि मिल्नुहुन्न भन्ने आरोप छ। किन राजाको नाम बजाएर मात्रै तपाईँहरू अगाडि बढ्न खोज्या हो?
होइन, हाम्रो त राजा ल्याउने मात्र कुरा छैन नि त। एकमात्र लक्ष्य राजा ल्याउनु मात्र होइन।
त्यसका अलावा अरू थुप्रै राजनीतिक मुद्दाहरू छन् र सबै राजनीतिक शक्तिहरू एक ठाउँमा आउन्, सबैको एउटा सर्वपक्षीय सहमति होस् भनेर हामी प्रयत्न गरिरहेका छौँ।
सर्वपक्षीय सहमति हुन सक्ने त सम्भावनै छैन नि। काङ्ग्रेसका आफ्नै विचार छन्, माओवादीका आफ्नै विचार छन्, नेपाली कम्युनिस्ट माओवादी त नभनौँ अहिले एमालेका आफ्नै विचारहरू छन्। उनीहरूले त कहाँ राजा ल्याइदिन्छन् त? राजा त उनीहरूले लखेटेका होइनन् भने
उहाँहरूले राजालाई लखेट्नु भएको होइन। हिजो पनि तपाईँले वक्तव्य सुन्नुभयो होइन, यो देशको एकीकरण गर्ने, यो राष्ट्रलाई निर्माण गर्ने, अगुवाई गर्ने संस्थालाई अब निषेध गरेर पर राखेर यो देश अगाडि बढ्न सक्दैन। सबैको देश हो, राजा ज्ञानेन्द्रको पनि यो नेपाल उत्तिकै हो, मेरो पनि, तपाईँ हामी सबै पार्टीहरूको यो देशप्रतिको हाम्रो चाहिँ समर्पण भाव उत्तिकै छ। सबै मानिसहरूले स्वाभिमानीपूर्वक आफ्नो कुरा राख्न पाउनुपर्छ, सबै शक्तिहरूको सन्तुलन हुनुपर्छ, त्यसपछि मात्र देशमा स्थायी शान्ति हुन्छ। शान्ति भएन भने त मुलुक सधैँ यस्तै अस्थिरताको घन्चागोल खस्छ।
होइन। अरू पार्टी भन्दा पनि तपाईँहरूको पार्टीले चाहिँ विशेष राजा ल्याउनका निम्ति तपाईँहरू तम तयार भएर लागेको पार्टी राष्ट्रिय प्रजातन्त्र पार्टी राजा ल्याउनुपर्छ भनेर तपाईँहरू लाग्नु भएको, तपाईँहरू आफै नै एक हुन सक्नु भएको छैन क्या, बारम्बार फुटिराख्नु भएको छ। अहिले पनि तपाईँको पार्टी कार्यालयमा दुई तिनजना चेलीहरू चाहिँ आमरण अनसनमा बसिराख्नु भएको छ, किन यस्तो भन्नुहोस् त?
होइन, प्रजातन्त्रमा कुनै निर्णयहरूप्रति मान्छेले विमति देखाउन सक्छ, त्यसको विरुद्ध जान सक्छ, त्यसलाई आफ्नो असहमति प्रकट गर्न सक्छ, त्यो त प्रजातान्त्रिक अधिकार हो नि। तपाईँलाई अन्याय भयो भने तपाईँ पनि भोलि चाहिँ त्यसरी नै बस्नुपर्छ, यो त सबैको अधिकारको कुरा हो। तर के हो, बहुसङ्ख्यक मान्छेहरूले भनिरहेको कुरा के छ भने अहिले यो देश, यो संविधान, यो राजनीतिक व्यवस्था चल्दैन, हामी यसको विकल्पमा जानुपर्छ भनेर अस्ति त्यति ठुलो विद्रोह पनि भयो। त्यसलाई सबैले रियलाइजेसन गरौँ।
रियलाइजेसन गरौँ त भन्दाखेरि तर कसैले गरेको छैन नि त, म मात्रै भएको छ, हामी त कोही पनि भएन नि त। राष्ट्रिय प्रजातन्त्र पार्टी पनि म मात्रै भइरहेछ, काङ्ग्रेस पनि म भइरहेछ, सबै म भएर त बिग्रियो नि, हामी भए बिग्रिन्थ्यो त यो देश।
हामी देख्नु भएन आज सारा सबै राजनीतिक दलका मानिसहरूलाई हामीले यो एउटा चाहिँ समारोहमा सरिक बनाएर एउटा एकताको सन्देश दिन खोज्यौँ, सबैलाई welcome गऱ्यौँ, सबैलाई एक ठाउँमा आउने वातावरण निर्माण गऱ्यौँ। यो त हामीकै कुरा होला नि।
हस्, धन्यवाद।
धन्यवाद।